साझा समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहका निर्वाचित वडाध्यक्षले जनता र पार्टीसँगको घनिष्ठ सम्बन्धलाई सुदृढ बनाएर विकास र सुशासनका लागि काम गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेको बागमती प्रदेश स्तरीय जननिर्वाचित वडाध्यक्षको प्रशिक्षण कार्यक्रमको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले जनतालाई छिटो र सहज सेवाका साथै विकास र सुशासन कायम गर्ने क्रममा निर्वाचित पालिकाका प्रमुख, उपप्रमुख, अरू पार्टी र पक्षसँग पनि राम्रो सम्बन्ध कायम गरी काम गर्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले आफूहरूले कम्युनिस्ट भनेर पार्टी एकता गरेपछि लगभग 2/3 पुगेको नेकपालाई विभाजनको अपराध गरेको एमालेको देश बनाउने अभियानलाई रोक्न खोजेको टिप्पणी गर्दै देशलाई बनाउन नदिने देश विदेशीको एमाले माथिको आक्रमण देशकै विरुद्धको आक्रमण हो भन्नुभयो। अध्यक्ष ओलीले भन्नुभयो, कम्बोडियामा मेरो 32 अरब लगानी छ भनेर हल्ला फिजाउने पुष्पकमल दाहाल प्रचण्ड हो। त्यसको पछि लाग्ने माधव नेपाल र झलनाथ खनाल हुन्। राजतन्त्र फर्कने कुनै आधार नभए पनि प्रतिगामी तत्त्व सल्बलाउँदा एमालेहरूको मनोबल गिर्न नहुने उल्लेख गर्दै उहाँले लाज नमानिकन जनतालाई रोइती हुन पाऊ भन्नेहरूले फैलाउने भ्रम चिर्न आग्रह गर्नुभयो। अध्यक्ष ओलीले प्रतिगामीले जेठ 15 गते गर्ने प्रदर्शनको विपक्षमा तयार रहनु पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रले 2064 सालमा आफ्ना लडाकु क्याम्पमा राखेर र मार्च पास गराएर जनतालाई तर्साएर आतंकको राज गरेकाले त्यसबेला आफूहरू पराजित भए पनि माओवादीले 2064 सालको जस्तो परिणाम ल्याउन सपना देख्नुमा कुनै दम नभएको टिप्पणी गर्नुभयो। ओलीले भन्नुभयो, माओवादीको आतंकको छायामा हामीले 2064 को चुनाव हारेका हौं। अब न 2064 साल आउँछ न माओवादी आउँछ। यो मुलुकमा एमाले नै मजबुत पार्टी हो। हामीसँग यो मुलुकलाई विकास र सुशासनको नेतृत्व दिने सामर्थ्य छ। उहाँले नेकपा एमाले 2084 को आम निर्वाचनमा बहुमत ल्याउने दावी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कांग्रेसकै नेताहरूले छानबिनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। आइतबार कोशी प्रदेशसभा बैठकको शून्य समयमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद गणेश उप्रेतीले छानबिनका लागि गृहमन्त्रीको राजीनामा माग गर्नुभएको हो। सांसद उप्रेतीले भन्नुभयो, हिजो प्रतिपक्षमा हुँदाखेरि सहकारी लगायतको विषयमा कुरा उठाएर नैतिकताको हिसाबमा राजीनामा दिनुपर्छ भनेर संसदमा माइक फुट्ने गरी कराउने नेता आज त्यही पार्टीका धेरै नेताले राजीनामा दिनुपर्छ भनेर भनिसक्नु भएको छ, तर लाजै लजाउने गरी पदमा बसिरहनु भएको छ। उहाँलाई नैतिकताका आधारमा राजीनामा गर्न र सम्बन्धित पार्टीलाई त्यस्ता मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउन उहाँले आग्रह गर्नुभयो। सांसद उप्रेतीले भुटानी शरणार्थी प्रकरणलाई पनि बिर्साउने गरी भिजिट भिसा काण्ड बाहिरिएर आएको बताउँदै यस्ता नेता र मन्त्रीका कारण मुलुकको इज्जत अन्तर्राष्ट्रिय रूपमा विस्थापित हुँदै गइरहेको बताउनुभयो। उता सञ्चार सूचना एवं प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एक कर्मचारी पक्राउ हुँदैमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने धारणा राख्नु भएको छ। आइतबार भद्रकालीमा आयोजित फोटो प्रदर्शनी कार्यक्रममा सहभागी हुन जाने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। सरकारका प्रवक्ता समेत रहेका गुरुङले यो घटनामा अख्तियारले छानबिन गरिरहेकोले केही समय धैर्य रहन पनि आग्रह गर्नुभयो। गृहमन्त्रीको राजीनामा माग भइरहेको सन्दर्भमा सञ्चारकर्मीले सोधेको प्रश्नमा गुरुङले प्रतिप्रश्न गर्नुभयो, एउटा कर्मचारी पक्राउ पर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्ने भन्ने हुन्छ र? यस वर्षको प्री मनसुन सुरु भएसँगै मनसुन भित्रिने अवस्थामा पुगेको छ। यस वर्षको मनसुनबाट देशभर 4,50,000 घरका 20 लाख नागरिक प्रभावित हुने अनुमान छ। मौसम विज्ञान विभागको पूर्वानुमानका आधारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबै विषयवस्तुको विश्लेषण गरी तयार पारेको प्रस्तावित मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082मा 20 लाख नागरिक प्रभावित हुने अनुमान गरिएको हो। प्रभावित मध्ये 10% मानिसलाई उद्धार तथा राहत वितरण गर्नुपर्ने अवस्था आउन सक्ने आकलन सहितको कार्ययोजना निर्माण गरिएको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जानकारी दिनुभयो। हामीले अबको मनसुनमा 20 लाख मानिस प्रभावित हुने आकलन गरेका छौँ। देशका सबै प्रदेश प्रभावित हुनेछन्। त्यही अनुसारका तयारी गर्न क्षेत्रगत रूपमा जिम्मेवारी समेत तोकिएको छ। उहाँले भन्नुभयो, मौज्दात सामग्री के के छ, कति थप आवश्यक पर्छ भन्ने सबै विषय आकलन गरेर कार्ययोजना तयार पारेका हौँ। यही जेठ 14 गते बस्ने गृहमन्त्री अध्यक्ष रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा राष्ट्रिय कार्ययोजना पेश हुने जनाउँदै प्रवक्ता केसीले त्यही बैठकबाट पारित भएपछि कार्यान्वयनमा जाने उल्लेख गर्नुभयो। जल तथा मौसम विज्ञान विभागले कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको धेरैजसो भूभाग वर्षाबाट बढी प्रभावित हुन सक्ने उल्लेख गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले 7 दशक लामो बलिदानी सङ्घर्षको बलबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिन जेठ 15 गतेलाई विशेष उत्सवको रूपमा मनाउन जनसमुदायलाई आह्वान गर्ने निर्णय गरेको छ। आइतबार बसेको एमाले सचिवालय बैठकले उक्त दिन उपत्यका बाहिर पार्टी कमिटिले पालिका स्तरमा विशेष कार्यक्रमहरू आयोजना गर्ने निर्णय गर्दै त्यसको तयारीमा जुट्न सबै मातहत कमिटीहरूलाई निर्देश गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका हकमा उपत्यकाका पार्टी कमिटीहरूको आयोजनामा सांस्कृतिक झाँकीसहित जनोत्सव आयोजना गरिने छ। उक्त उत्सवमा सक्रिय सहभागिताका लागि बैठकले हार्दिक आह्वान गरेको छ। बैठकपछि गौतमले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बैठक पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समसामयिक परिस्थिति र विकसित नेपाली राजनीतिक घटनाक्रमका बारे संक्षिप्त जानकारी गराउनु भएको थियो। इलाका प्रहरी कार्यालय सालजण्डी र सैनामैना नगरपालिकाबाट आइतबार गएको संयुक्त टोलीले सैनामैना नगरपालिका वडा नम्बर 8 भर्छाबाट अवैध रूपमा नदीजन्य पदार्थ ओसार पसार गरिरहेको अवस्थामा टिप्पर र स्काभेटर नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय सालजण्डीका प्रहरी निरीक्षक खगेन्द्र अधिकारीले अवैध रूपमा नदीजन्य पदार्थ ओसार पसार गरिरहेको सूचना पाएपछि सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्मा, प्रमुख प्रशासकीय अधिकृत जीवन गेवाली सहित नगरपालिकाको टोली र इलाका प्रहरी कार्यालय सालजण्डीको संयुक्त गस्ती टोलीले ती गाडी नियन्त्रणमा लिएको बताउनुभयो। अवैध माटो तस्करी गरिरहेको अवस्थामा पक्राउ परेका गाडीहरूमा बा 3 क 413 नम्बरको स्काभेटर, बा 2 क 7997 नम्बरको स्काभेटर र ना 1 क 4574 नम्बरको स्काभेटर रहेको छ। त्यसैगरी ना 8 ख 6310 नम्बरको टिप्पर, बा प्र 06001 क 0320 नम्बरको टिप्पर र बा प्र 06001 क 0307 नम्बरको टिप्पर रहेका छन्। तीमध्ये ना 8 ख 6310 नम्बरको टिप्परले 35,000 जरिवाना तिरेपछि छोडिएको प्रहरीले जनाएको छ। पक्राउ परेका गाडीहरूमध्ये बुटवल गोरुसिंगे सडक खण्डमा माटो ढुवानीमा प्रयोग भइरहेको रातो टिप्पर समेत रहेका छन्। बुटवल गोरुसिंगे सडक आयोजनाको काममा प्रयोग भइरहेका टिप्परले अवैध रूपमा माटो बोक्न थालेको भन्दै स्थानीय जनताले निगरानी बढाउनु पर्ने सुझाव दिएका छन्। सहकारी पीडितहरूले बचत रकम फिर्ताको माग गर्दै काठमाडौँमा अर्धनग्न प्रदर्शन गरेका छन्। उनीहरूले सरकारसँग सहकारीमा भएको रकम तुरुन्त फिर्ता गर्न माग गरेका छन्। प्रदर्शनकारीहरूले सहकारी संस्थाको सम्पत्ति लिलाम गर्न र बचत रकम फिर्ता गर्न आवश्यक कदम चाल्न आग्रह गरेका हुन्। सहकारी पीडितले बचत रकम फिर्ताको माग गर्दै काठमाडौँमा अर्धनग्न प्रदर्शन गरेका हुन्। उनीहरूले माइतीघर मण्डलामा आइतबार भेला भएर प्रदर्शन गरेका हुन्। अघिल्लो पटक पीडित महिलाहरूले प्रदर्शन गरेका थिए। आइतबार भने पुरुषहरू प्रदर्शनमा उत्रिएका हुन्। सहकारीमा बचत गरेको रकम सरकारले दिलाउन नसकेपछि पटक पटक भएको शान्तिपूर्ण आन्दोलनबाट न्याय नपाउँदा सरकारले अर्धनग्न अवस्थामा उत्रन बाध्य बनाएको उनीहरूको भनाइ छ। उनीहरूले सहकारी संस्थाको सम्पत्ति लिलाम गरेर भए पनि बचत फिर्ता गराइदिन सरकारसँग माग गर्दै आएका छन्। सहकारी पीडित बचतकर्ता महासंघले तयार गरेको प्रस्ताव तुरन्त कार्यान्वयन गर, बिचौलिया खडा गरी जग्गा सेटलमेन्टको नाममा 10 लाखको जग्गा 40 लाखमा धम्क्याउँदै पीडितलाई भिडाउन बन्द गर, कोष खडा गरेर बचतकर्ताहरूको बचत रकम फिर्ता गर लगायतका प्ले कार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। तीनकुनेमा चैत 15मा भएको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा परसाईलाई हत्या सम्बन्धी कसुरमा पनि अभियोजन गरिएको छ। परसाई सहित 65 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोजन गरिएको हो। दुर्गा परसाईलाई राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, हत्या, सङ्गठित अपराध, ज्यान मार्ने उद्योग र एकीकृत कसुरमा सजाय हुने माग दाबी लिएको जिल्ला सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले जानकारी दिनुभयो। तीनकुनेमा भएको प्रदर्शनमा संलग्न 65 जनालाई प्रतिवादी कायम गरिएको छ। 11 जनालाई फरार प्रतिवादी बनाएर अभियोग पत्र दायर गरिएको छ। त्यसैगरी तीनकुनेमा राजावादीको पक्षमा प्रदर्शनमा संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र विरुद्ध 4वटा मुद्दामा अभियोजन गरिएको छ। मिश्र विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र एकीकृत कसुरमा सजाय हुन माग दाबी लिएको काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले बताउनुभयो।